यो मुद्दा छ। र
तपाईँ अहिले चाहिँ चुनावी प्रचारमा लागिरहँदाखेरि जसरी केन्द्रमा माओवादी केन्द्र र एमाले बीचमा तालमेल भयो, यो स्थानीय कार्यकर्तामा पनि देखिएको छ।
हामी यो के अरे साँच्चै भन्दा जुन पार्टीले यो एकीकरण गर्यो, अझै देशभक्त, राष्ट्रवादी र प्रगतिशीलहरू र लोकतन्त्रवादीहरूको गठबन्धन गर्नुपर्छ भनेर जुन दुईटा पार्टीको बिचको घोषणा आयो र एकीकरण के अरे एउटा निर्णय आएको छ, यसलाई देशव्यापी रूपमा जसले देशलाई माया गर्छन्, राष्ट्रलाई माया गर्छन्, नेपाललाई माया गर्छन्, जसले साँच्चै आफ्नो आमा बराबर मुलुकलाई सम्मान गर्छन्, ती सबैले यसलाई स्वागत गरेका छन् हृदयदेखि नै। र अहिले दुईटा पार्टीका बिचमा र अन्य पार्टीहरूका बिचमा जो जो यससँगका कार्यगत एकता हामीले गरिरहेका छौँ, उहाँहरूका बिचमा हामी विभिन्न चरणको बैठक बसिरहेका छौँ र छलफल गरिरहेका छौँ र योजना बनाइरहेका छौँ। यसले पनि के देखाउँछ त भन्दा जस्तै उम्मेदवारीको क्रममा जुन उत्साहपूर्ण सहभागिता देखियो मलाई।
हरेक बेला चुनावका बेला ठुला आश्वासन यस क्षेत्रका जनताले पाएका छन्, विशेष त अझ सुदूरपश्चिमका जनताले बेला बेला नेता धेरै पाएका छन्, तर विकास सुदूरपश्चिममा भएको छैन। तपाईँ यही ठाउँबाट प्रतिनिधि सभाको उम्मेदवार बनिरहँदा तपाईँ विजयी भएपछि यस क्षेत्रका जनताले के पाउँछन्?
सबभन्दा पहिले म तपाईँको प्रश्नको पहिलो उसमै म फर्किन चाहन्छु र सबै आउने मान्छेहरू ती सबै अनि त्यसपछि जनताका प्रतिनिधि हुँदैनन्। जनताको प्रतिनिधिको नाममा जनतालाई ठग्ने व्यक्तिहरू आइरहेका छन्। त्यसो भएको हुनाले केही मान्छेहरू जनताको प्रतिनिधि भएर जाने, तर केवल जनताका लागि केही पनि नगर्ने, सिन्को पनि नबाच्ने र केही कामै नगर्ने र 5 वर्षसम्म नफर्किने र जनताका दुःख सुख अरू त परै जाओस्, जनताको फोन समेत नउठाउने, कार्यकर्ताको फोन समेत नउठाउने र पार्टीसँग सम्बन्ध नगर्ने यस्ता केही व्यक्तिहरू फेरि जनताको बिचमा आइरहेका छन्। र अनि आफू हुँदा सबै ठिक, आफू नहुँदा अनि सबै बेठिक र मै खाउँ मै लाउँ भन्ने सामन्तवादी सोचबाट ग्रसित सामन्तहरू फेरि सामन्तवादको पनि सामन्तहरूको पनि रूप र शैलीमा अहिले परिवर्तन आएको छ। र हिजोका सामन्तहरू भनेका प्रत्यक्ष जनताका बिचमा ठगेर खान्थे, अहिले अप्रत्यक्ष ढङ्गले जनतालाई ठग्ने गरी अनि केही सामन्तहरू आएका छन्। त्यो सामन्तको स्वरूपमा परिवर्तन भएको छ। हिजोका सामन्तहरू जनतालाई पैसा दिन्थे, 500 रुपियाँ दिँदा 200 रुपियाँ आफै खान्थे थैली फुकानी भनेर, र पैसा तिर्न नसकेपछि उसको भौतिक शरीर र सम्पत्ति समेत कब्जा गर्थे। अहिलेका सामन्तहरू जग्गा बेच्छन् र त्यो पैसा भनेको अन्यत्र लगानी गर्छन्, सहर बजारतिर लगानी गर्छन्, छोराछोरीलाई पढाउँछन्, उद्योग धन्दामा लगानी गर्छन्, तर त्यो जग्गा पनि ती के अरे जनतालाई उनीहरू नाममा गर्दैनन्। यस्ता सामन्तहरू फेरि आइरहेका छन्। जनताले खबरदारी गर्नुपर्छ। त्यो प्रवृत्तिलाई अनि अन्त्य गर्नका लागि
तपाईँले भनेको चाहिँ तपाईँकै पार्टीमा रहेको पूर्व सांसदलाई हो जो अहिले नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभयो।
उहाँ नेपाली काङ्ग्रेसको उम्मेदवार हो जस्तो मलाई लाग्दैन। किन भन्दा म त यो मैदान नेपाली काङ्ग्रेसले खाली गरेको छ। म नेपाली काङ्ग्रेसलाई हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाली काङ्ग्रेसका ती इमान्दार कार्यकर्ता जो निष्ठावान कार्यकर्ता हुनुहुन्छ, उहाँहरू लामो समयदेखि लाग्नुभयो, लड्नुभयो, भिड्नुभयो, धेरै लामो समय खर्चिनुभयो, तर ती कार्यकर्ताप्रति म सहानुभूति राख्न चाहन्छु। किन भन्दा नेकपा एमाले 46 साल पश्चातको अन्तिम पञ्चायतको गाउँ पञ्चायतको वडा अध्यक्ष 48 सालमा नेकपा एमालेमा प्रवेश गरिसकेपछि दुईचोटि गाविस अध्यक्ष, दुईचोटि जीविस सभापति, एकचोटि प्रतिनिधि सभाको मान्य र दुईचोटि संविधान सभाको सदस्य, एकचोटि क्षेत्रीय बाहुनबाट, अझै भन्दा जातीय हिसाबले क्षेत्रीय बाहुनबाट गाविस अध्यक्ष भएको मान्छेलाई अनि त्यसरी मन्त्री कोही पनि बनाउन सक्दैन, बनाउँदैन। हाम्रै पार्टीको आदरणीय नेता कमरेड भीमरावले शिक्षा मन्त्री पार्टीले बनाउने भन्दा आफूले अनि छोडेर राज्य मन्त्री बनाएको व्यक्ति र अहिले सुशासन समितिको सभापति बनाएको व्यक्ति, सबै चिज उहाँभन्दा पुराना नेताहरू अहिले पनि कुनै जिम्मेवारीमा हुनुहुन्न, तर उहाँलाई नदिएको केही पनि छैन। सबै चिज प्राप्ति गर्नुभयो, तर अन्तिममा 5 वर्षसम्म उहाँको कार्यशैली पार्टीबाट विमुख हुनुभयो, विच्छेद हुनुभयो, पार्टीसँग सम्पर्क नगर्ने, कार्यकर्तासँग सम्पर्क नगर्ने, जनतासँग सम्पर्क नगर्ने। म तपाईँलाई स्मरण गराउँ, यो 5 वर्षको दौरानमा अन्यत्रका मान्यहरूले अरबौँ रुपियाँ आफ्नो के अरे क्षेत्रमा विकास, भौतिक निर्माण, जनताको समृद्धि, शिक्षा, स्वास्थ्यमा लगानी गरेका छन् र हालेका छन्। तर हाम्रो तत्कालीन मान्य यहाँबाट निर्वाचित भएर गइसकेपछि बेपत्ता भए, खोज्नुपर्ने यहाँका जनताले र टर्च बालेर खोज्नुपर्ने अवस्थाको सिर्जना भयो। तल अनि सिफारिस गर्ने क्रममा माथि नेताहरूले कारवाही गर्यो भनेर मैले अहिले के अरे अन्याय गर्यो, म माथि तानाशाह लाग्यो भनेर मैले तपाईँकै यो मिडियाबाट सुनेँ र मलाई दया लाग्यो। म त्यहाँ थिइनँ, म यहाँको इन्चार्ज कैलालीको यहाँबाट सिफारिस गर्दा उहाँ प्रत्येकको घर घरमा जानुभयो, र विभिन्नलाई बजेट हालिदिन्छु भनेर भन्नुभयो। अनि रकमको विभिन्न प्रलोभनहरू, आर्थिकदेखि लिएर विभिन्न खालका प्रलोभनहरू दिनुभयो। कार्यकर्ताले मानेन र त्यसलाई धुत्कारे, अस्वीकार गरे। र उहाँ स्वयं उपस्थित भएको बैठकमा, म त यहाँ थिइनँ, पोखरा थिएँ, मैले चुनाव गर्नु हुँदैन भन्दा भन्दै क्षेत्रीय निर्वाचन समन्वय कमिटीको बैठकमा उहाँ आफै उपस्थित भएको कमिटीमा जम्मा उहाँको पक्षमा 5 जना राठोड भने र 39 जनाले अनि त्यसपछि झपट रावल भने अथवा राठोडका विपक्षमा उभिए र तल नै कार्यकर्ताले अस्वीकृत गरेको मान्छे। अनि कुनै पनि पार्टी व्यवस्था सिस्टम र विधिले चल्छ, प्रणालीले चल्छ। उहाँलाई तल नै अस्वीकृत गरिसकेपछि नामै सिफारिस नभएको मान्छे अनि मान्ने माथि भीमरावले बनाएन, केपी ओलीले बनाएन, नेकपा एमाले बनाएन भन्ने कुरा भनेको यो के हो त भन्दा अर्को अधिनायकवादी सोच र सामन्तवादी सोच। एमाले यतिको सम्मान इज्जत दिँदा त, पद दिँदा त एमालेमा रहन सकेन, 2 दिन नरहने मान्छे काङ्ग्रेसमा मोहनसिंह राठोड रहन्छन् भनेर कसैले कल्पना गर्न सक्छ? अर्को उनले आफै भने
तर कङ्ग्रेसका नेता, स्थानीय कार्यकर्ता त काङ्ग्रेसले न्याय दियो भन्छन्,
काङ्ग्रेसका नेता,
काङ्ग्रेसले सम्मान दियो, एमाले दिन सकेन, कङ्ग्रेसले दियो।
म सोध्न चाहन्छु, त्यो मलाई सोध्नु
उहाँको प्रतिक्रिया छ कङ्ग्रेसका कार्यकर्ताहरूले। मैले हिजो भर्खर पनि यहाँ कुराकानी गरेँ कङ्ग्रेसका नेतासँग।
राम्रो कुरा गर्नुभयो, उहाँले भन्नु पनि भएको छ कैलाली 2मा नेकपा एमाले अथवा नेकपा वाम गठबन्धनको के अरे प्रतिनिधिलाई, उम्मेदवारलाई हराउनका लागि काङ्ग्रेसमा कोही पनि भएन, त्यसैले गर्दा मोहनसिंह राठोडलाई मलाई टिकट दिएको भनेर एक ठाउँमा बोलेको भनेर मैले मिडियामा पढेँ। मलाई आश्चर्य लागेको छ। लामो इतिहास भनेको भएको इतिहास भएको भन्ने पार्टीका यो पार्टीभित्र के उम्मेदवार हुने योग्य कार्यकर्ता छैनन्, अनि निष्ठावान कार्यकर्ता छैनन्, त्याग तपस्या गरेका कार्यकर्ता छैनन्, बलिदान गरेका कार्यकर्ता छैनन्, लडेका कार्यकर्ता छैनन्। यो सरासर हिजो एमाले भएर काङ्ग्रेसमाथि प्रहार गर्यो, आक्रमण गर्यो र अहिले काङ्ग्रेस भएर अनि काङ्ग्रेसका कार्यकर्तामाथि र निष्ठावान कार्यकर्तामाथि अन्याय गरिरहेको छ। मलाई विश्वास छ जो साँच्चै ती इमान्दार कार्यकर्ताहरूले मोहनसिंह राठोड जस्ता जो नेकपा एमालेका भगौडा, मेरा बाघी उम्मेदवार, मेरो पार्टीको भाइ के अरे भगौडा हुनु नि, अनि तिनलाई म त नेपाली काङ्ग्रेसको उम्मेदवारै छैन भन्ने ठान्छु।
अहिले त नेपाली कङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ
नेपाली काङ्ग्रेसको उम्मेदवारै होइन, नेपाली काङ्ग्रेसको उम्मेदवार भनेको त प्रक्रियागत ढङ्गले गए पनि नेपाली
झपटजी। यदि मोहनसिंह राठोडले यही स्थानबाट तपाईँले जसरी एमाले कारबाही गरेर हटायो भन्नुभयो, एमाले टिकट दिएन, त्यही बिचमा विजय हासिल गर्नुभयो भने के गर्नुहुन्छ? त्यो बेला जवाब हुन्छ तपाईँसँग?
यो त कल्पना पनि गर्न सकिँदैन। नेपाली के अरे कैलाली होइन, हुँदैन।
राजनीतिमा सम्भव असम्भव सबै कुरा हुन्छ।
राजनीति भनेको यो वेश्यावृत्ति होइन, यो नाङ्गो अनि वेश्यावृत्ति हो। जीवनभरि एउटा पार्टीमा पाउने र अनि त्यसपछि हिजो अनि सत्व शराब गर्ने मान्छे 2 दिन पहिला सत्व शराब गर्ने नेपाली काङ्ग्रेस भनेको राष्ट्रघाती हो, नेपाली काङ्ग्रेस भनेको यो अनि जनविरोधी हो भन्ने मान्छे, यो रुखमा भोट हाल्नु भनेको अनि त्यसपछि जनताका अनि त्यसपछि हात काट्नु र जनता अनि माथि अन्याय गर्नु भन्ने मान्छे आज अनि त्यसपछि के अरे रुख नहुँदा नेपाली काङ्ग्रेस नै हो यो मुलुकको सही भन्ने यो वेश्यावृत्ति हो राजनीति।
नेपाली कङ्ग्रेसको सङ्गठन बलियो छ, तपाईँहरू एक भए पनि सङ्गठन कमजोर छैन।
यो त्यही त मैले भन्दैछु, म भन्दैछु,
नेपाली कङ्ग्रेस आफैमा बलियो सङ्गठन भएको यो देशको पार्टी हो नेपाली कङ्ग्रेस।
म जित्ने आधारहरू त थुप्रै। म तपाईँलाई यही मिडियाबाट जनतालाई आह्वान गर्न चाहन्छु, यदि विवेकशील नेपाली काङ्ग्रेसका कार्यकर्ता हुनुहुन्छ भनेदेखि, यदि साँच्चै इमान्दार कार्यकर्ता हुनुहुन्छ भनेदेखि यो भगौडालाई टिकट दिएकोमा उहाँहरूले विद्रोह गर्नुपर्छ र यस्तो प्रवृत्तिलाई यो राजनीतिभित्रको अपराधीकरण हो, त्यो कमल शाहमाथिको अन्याय हो, त्यो अर्को एबिसी नेपाली काङ्ग्रेसको कार्यकर्तामाथिको अन्याय हो। मेरो पार्टीमा त्यो गरेको भए मैले विद्रोह गर्थेँ। मैले यस्तो अन्यायलाई सहिँदैन। पार्टी भनेको निश्चित विधिमा चल्छ, सिस्टममा चल्छ, अनि टपक्क टिपेर ल्याएर जे पनि जित्नका नाममा जे पनि गर्ने भनेको यो अपराधीकरण र यो वेश्यावृत्ति हो।
उहाँ आफू मात्रै जानु भएको छैन, उहाँसँग अरू सांसद पनि जानुभएको छ। यसले त कङ्ग्रेसलाई बलियो बनायो नि।
उहाँसँग नेकपा एमालेको कार्यकर्ता कोही पनि गएको छैन र कोही पनि जाँदैन।
अनि अरू सांसद गएको के कुन पार्टीको सांसद?
अनि म तपाईँलाई म अहिले म देख्दैछु, अनि हामीले एकजना मान्छेलाई अब विभिन्न अनि त्यसै समावेशीको नाममा ल्याएका थियौँ, उनलाई एमाले बनाउन सकिरहेका थिएनौँ।
हिजो रमणी चौधरी चाहिँ एमालेको होइनन्,
राठोड रबनी चौधरी म त्यता जान्न, के अरे मोहनसिंह राठोडजी एमाले भित्र हुँदा पनि चारित्रिक हिसाबले, राजनीतिक हिसाबले र नैतिक हिसाबले उहाँका विभिन्न खालका प्रश्नहरू उठेका छन्। उहाँका नैतिकतासँग, उहाँका चरित्रसँग विभिन्न खालका प्रश्न उठेका छन्।
त्यो अहिले पार्टी छोडिसकेपछि बोल्ने कुरा हो।
अनि अहिले होइन, मैले त कारवाही गरेको, पार्टीले कारवाही गरेको मान्छे, मैले अहिले बोले होइन, अनि होइनन्, उहाँलाई कारवाही गरेको व्यक्ति मैले भने नि।
हिजो विगतमा किन चाहिँ भन्न सक्नु भएन त? अहिले पार्टी छोड्दा चाहिँ सब थोक आउने, अनि पार्टीमा रहँदा केही कुरा पनि आएन।
तपाईँलाई फेरि पनि प्रश्न पार्छु, उहाँ कारवाही गरेको मान्छे हो। उहाँ कारवाही गरेको र पार्टीले कारवाही त्यत्तिकै गरेन। उहाँ कम्युनिस्ट पार्टीको सामान्य आचरणभित्र बस्न सक्नु भएन। म अन्यत्र उहाँका व्यक्तिगत जीवनका कुरामा म जान्न, प्रवेश गर्दिनँ। म राजनीतिक कुरा मात्रै भन्छु, उहाँ कम्युनिस्ट हुनु भएन, पार्टीमा आउनुभयो तर रूपान्तरित हुनु भएन। उहाँ सामन्त हो, सामन्त नै रहिरहनु भयो। सामन्तले अरूलाई स्वीकार्न सक्दैन। मोहनसिंह राठौर जतिको चरम अवसरवादी र आत्मसमर्पणवादीलाई हामीले भोट दिनौँ। त्यसैले गर्दा अहिले नै मलाई भनिसकेका छन् धेरैले, मैले भनिसकेको छु, तपाईँलाई भनिहालेँ,
राजनीतिमा यो कुरा जनताले बुझ्छन् झपटजी, राजनीतिमा यो सिधा कुरा जनताले बुझ्छन्।
जनताले बुझ्नुपर्छ र बुझाउनुपर्छ। बुझाउने होइन भनेदेखि बुझाउने
त्यसो किनभने तपाईँ र माओवादी केन्द्रबीच पनि कम्तीका वाक युद्ध त भएन।
होइन, हाम्रो हात राजनीतिक लडाइँ थियो त्यति बेला भनेको हाम्रो विचारको होइन, विचार होइन, विचार होइन, सुन्नुहोस् न, चितवनका सम्भव राजनीतिमा सब थोक सम्भव हुँदैन।
चितवन काण्डमा कम बोल्नुभयो माओवादी केन्द्रलाई, फेरि एक भयो आयो, चुपचाप लाएर चुनाव प्रचार अभियानमा जानुभयो। सब थोक सम्भव रहेछ त राजनीतिमा खास चाहिँ। अनि कङ्ग्रेस कार्यकर्ताले मोहनसिंह राठौरलाई किन विजय गराउँदैनन्?
नेपाली काङ्ग्रेसको कार्यकर्तै होइन। हामीले त त्यति बेलाको प्रतिस्पर्धा भनेको कार्यकर्ता एकताको
स्थानीय चुनावमा माओवादी केन्द्र तपाईँको लडाइँ कम थियो,
होइन, त्यो लडाइँ भनेको त हाम्रो आन्तरिक दुईटा पार्टी बिचको प्रतिस्पर्धाको लडाइँ थियो।
बोल्नसम्म बोल्नुभयो नि,
दुईटा होइन, दुईटा पार्टी बिचको प्रतिस्पर्धाको लडाइँ थियो।
प्रचण्डलाई तपाईँहरूले गाली गर्नसम्म गर्नुभयो।
होइन, गाली गरेका छैन हामीले राजनीतिक ढङ्गले उहाँमा होइन होइन हामीले हिजो होइन, तपाईँलाई मैले फेरि
अहिले त एक ठाउँमा आएर पुरा एकीकरणको प्रक्रियामा होला नहोला त्यो चाहिँ फेरि हुन पनि सक्छ नहुन पनि सक्छ, फेरि अहिलेको त्यो चुनावी तालमेल पनि हुन सक्छ।
तपाईँलाई फेरि स्मरण गराइहालेँ, हामीले प्रचण्डलाई गैर राजनीतिक ढङ्गले जसरी मोहनसिंह राठौरको गैर राजनीतिक चरित्रका को बिच मैले चित्र मात्र गरेको, काङ्ग्रेसभित्रको गैर राजनीतिक चरित्रको चित्र मात्र गरेको मैले, यो बेठिक चिज हो, यो राजनीतिभित्रको अपराधीकरण हो, कार्यकर्ताको हत्या हो, कत्ल्याम हो। यो आज कमल शाहमाथिको कत्ल्याम हो, थुप्रै कार्यकर्ताहरूको माथिको कत्ल्याम हो।
मैले किन तपाईँ एउटा एमालेको केन्द्रीय सदस्य भएको हुँदा मैले प्रश्न किन पनि राखेँ भने नेपाली राजनीतिमा आफ्नो पार्टीमा रहन्जेल चाहिँ सब थोक ठिक, अनि पार्टीबाट बाहिर जाने बित्तिकै सब थोक बेठिक किन हुन्छ खास चाहिँ?
म तपाईँलाई अर्को जोडिहालेँ, यही तपाईँलाई त्यस्तो लाग्दैन। नेकपा एमाले मोहनसिंह राठौरलाई हुर्कायो, बढायो, मोहनसिंह राठौर बनायो पञ्चबाट। अझै अनि सुन्नुहोस् न, मोहनसिंह राठौर बनायो, त्यस्ता थुप्रै अनि त्यसपछि अरू थुप्रो छन् एमालेमा, तर उहाँहरू बनाएन, उहाँका पछाडि थुप्रो लगानी छ पार्टीको।
मोहनसिंह राठौरले पनि त योगदान त दिनुभयो होला पार्टीमा, दिनु भएन?
आज पार्टीलाई लात्ते हान्नुभयो। यतिका समय यतिका अवसर दिने मान्छे पार्टीलाई त उनले एक दिन पद नपाउँदा लात्ते हान्यो भनेदेखि अनि कङ्ग्रेसका साथीहरूलाई त कङ्ग्रेसलाई जम्मा जम्मी उनी अनि त्यसै उनी भोलि गएर नेपाली काङ्ग्रेसको वकालत गर्छन् र पार्टी विस्तार गर्छन् र पार्टीलाई बलियो बनाउँछन् भन्ने यो भ्रम हो। त्यसैले मलाई विश्वास के छ भन्दा ती अन्यायमा परेका कार्यकर्ताहरू, ती जुन घतगति पोलिरहेको मन छ, हृदय छ, आज रोइरहेका छन् नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, ती सबैले हिजो उनी मान्य भएर जनतालाई रुवाए, जनताको केही पनि काम गरेन। आज फेरि कुन नाकले कुन मुखले आज जनताको बिचमा भोट माग्न आउँदैछन्? मलाई लाग्छ त्यसैले होला अस्ति मनोनयन दर्ता गर्दा आँखामा कालो चस्मा लागेको तपाईँले पिक्चर देख्नुभयो होला, मैले देखिरहेको थिएँ। जनताका बिचमा आँखा खोलेर मुख खोलेर हेर्ने स्थिति नभएपछि स्वाभाविक ढङ्गले कालो चस्मा लगाएर मोहनसिंह राठौर जनताको बिचमा आउँदैछ। र मैले
अहिले मैले जसरी मैले एमालेका नेताहरूसँग पछिल्लो अन्तर्वार्ताहरू यही विषयमा जो कैलाली क्षेत्र नम्बर 2 को राजनीति तरङ्गित भइसकेपछि, विशेष त एमालेकै सांसद कङ्ग्रेसमा प्रवेश गरिसकेपछि हरेक अभिव्यक्ति मैले एमालेका नेताहरूको सुन्दा र श्रोताले पनि सुनिराख्नु भएको छ, किन एउटा व्यक्तिको पछाडि लाग्यो नेपाली नेकपा एमाले?
हजुर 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 हामी लागेको छैन। तपाईँले जे सोध्नुभयो नि त्यसको मात्रै दिएको जवाब मात्रै दिएको मैले। तपाईँले सोध्नुभयो, सोधेको प्रश्नको जवाब दिएको। यो जनतालाई सुसूचित गर्ने हाम्रो अधिकार हो। किन भन्दा नेकपा एमालेको ठुलो लगानी छ र जनताको लगानी छ। हिजो नेकपा एमाले भनेर राठौरलाई भोट दिएको नेपाली यहाँका जनताहरूले, उसले केही गर्छ भनेर भोट दिएको, तर उसले केही पनि गरेन, सिनको पनि भाँचेन। त्यसपछि कार्यकर्ताहरूले के गरे त भन्दा यो एकछिन मैले टुङ्गिहालेँ एकछिन।
त्यसमा एक्लै सांसदको दोष छ?
त्यसपछि उहाँले कार्यकर्ताले के गरे भन्दा नेकपा एमालेको 2 नम्बर क्षेत्रका कार्यकर्ताहरूले यसबाट केही पनि हुँदैन, जनतालाई न्याय पनि दिन सक्दैन, यसले विकास गर्नु पनि सक्दैन, केही पनि गर्नु सक्दैन, त्यसैले यो अयोग्य छ, अब रेस्ट गर्नुपर्छ, यसलाई विश्राम दिनुपर्छ भनेर अनि त्यसपछि मलाई अगाडि बढाएको। अनि उनले यो सहन सकेनन्। त्यसो भएको हुनाले जनताका बिचमा मोहनसिंह राठौरलाई जाने भोट माग्ने कुनै पनि नैतिक आधार छैन र कुनै पनि मानेमा जनताले स्वीकार्दैनन्। त्यसो भएको हुनाले मैले यो क्षेत्रबाट म तपाईँलाई अहिले नै फरकास्ट गर्न सक्छु, म 10 देखि 12 15 हजारको मतान्तरले नै यो कैलाली 2 का जनताहरूले मलाई जिताउनेछन्। र मलाई आधार भनेको नेकपा एमालेको सङ्गठन, के अरे बलियो सङ्गठन, बलियो सङ्गठन, नेकपा एमालेको बलियो सङ्गठन, नेकपा एमाले र माओवादीका अहिले हामीले अगाडि सारेका राष्ट्र र देश र स्वाधीन बनाउने हाम्रा मुद्दाहरू र अहिले युवादेखि लिएर विभिन्न।
के आधार छ? के गर्नु भएको छ तपाईँले अहिलेसम्म?
अनि त्यसपछि मैले के गरेको छु भने मैले त यहाँ तपाईँलाई साँच्चै भन्नुहुन्छ भनेदेखि यो 7 नम्बर प्रदेशका सन्दर्भमा म जुन दिनदेखि म जनताको बिचमा
जनताले त हिसाब किताब खोज्छ नि, चुनावमा बोलेर मात्रै त विश्वास गर्दैन।
म त त्यो त तपाईँ जनताको बिचमा छ नि त, मैले भन्दैछु नि तपाईँको बिचमा जनताको सुन्नुहोस् न, म भन्छु जनताको के अरे जनप्रतिनिधि भएर जनताको सेवा गर्ने अवसर मैले पहिलोचोटि जनताको बिचमा आउँदैछु।
यो गरे भनेर कैलाली क्षेत्र नम्बर 2 मा देखाउनु पर्ला नि। जनतालाई ऐना देखाउँदा के भन्नुहुन्छ? मैले यो गरेँ भन्ने रिपोर्ट कार्ड त चाहियो।
म जनतालाई निरीह हुन्दिनँ। मोहनसिंह राठौरले जे गर्यो त्यो म गर्नु दिन्न र म जनताको दुःख सुखमा अहोरात खट्नेछौँ। यहाँको प्रगति, यहाँका युवाहरूको जुन अवस्था छ, शिक्षा स्वास्थ्यमा जुन समस्या छ, जुन पछाडि परिरहेको छ, यहाँ अनगिन्ती असङ्ख्य हाम्रा अनि त्यसपछि सम्भावनाहरू छन्।